मेरो नाम अम्बरराज राई हो हजुर। मेरो चिचिला गाउँपालिका खाली गाउँ 4। यो हजुर मलाई थाहा भएन, मैले थाहा हुँदाखेरि अब बाजे बुवाहरूले गरिराख्नु खेती भयो। यो खास गरेर पानी मकै कहाँदेखि ल्याइयो, कहाँबाट आयो भन्ने कुरो अहिलेसम्म यकिन छैन, यो अनभिज्ञ नै छ। यसमा भनेको चाहिँ हजुर अब यसलाई घर मकै जस्तो बाँझो खन्जो जिलौटा मल लाउनु पर्दैन। यसलाई भनेको बाँझैमा कसैले चाहिँ बाँझैमा बिउ छर्छ होइन, यस पानी मकै बिउ कसैले चाहिँ सियोमा लाउँछ। अनि अब मसिनो त्यो चपरी माटोलाई चाहिँ त्यो चौरीको चपरी माटो मसिनो टुक्रा टुक्रा पारेर जिलौटा गर्दै पछि ठाउँ ठाउँ कुलो बनायो। अनि पछि तपाईँको मल लाउनु पर्दैन पहिलो कुरा। यसको मल भनेको नै गोड्दाखेरि यो कुहेको झार र पानी नै हो। मल लगायो भने यो आफसे आफै पनि पानी बढी भयो भने अथवा पानी बढी भयो भने ढल्छ। अनि र यो पानी मकै पनि हजुरहरूलाई म भन्न चाहन्छु, पानी मकै पनि दुई खाले छ हाम्रो यहाँनिर। यो माछे धजे हुने अलिकति ठुलो खोया, ठुलो गेडा चेप्टो हुन्छ। हाम्रो चाहिँ यहाँ अलिक सानो खोया, मसिनो गेडा हल्का चेप्टो मात्रै हुन्छ। उहाँ र यहाँको चाहिँ फरक छ, पानीको दुई खाले छ। तर यो पानीको बिउ कहाँदेखि आयो हामीलाई अहिलेसम्म थाहा छैन। र अनि एउटा कुरो के छ भने पानी मकै घर मकै हेरी एउटा के छ भने यसमा किरा लागेको छ भने पनि त्यो खाली ठाउँमा छोडिराख्यो भने एक साइडबाट मुना हानेर पनि मकै फल्छ, घर मकैले फल्दैन।
पानी मकै चाहिँ यस गाउँपालिकाको स्थानीय रैथाने बाली यो विगत धेरै अगाडिदेखि परम्परागत रूपमा खेती गरिँदै आएको यो हाम्रो एकदमै यहाँको रैथाने बाली हो। यो नेपालको अन्य भागमा कतै पनि छैन भन्ने कुरो छ र विश्वमा अन्यत्र कहीँ पनि यो पानी मकैको खेती गरिएको छैन भन्ने अहिलेसम्मको बुझाइ छ। र जति पनि महानुभावहरूले पानी मकै भन्ने सुन्ने बित्तिकै यसको पानी मकै चाहिँ के हो, कस्तो हो भन्ने कुरो सबैको जिज्ञासा रहेको छ। र यसपालि यो अब चाहिँ आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रममा प्रधानमन्त्री आधुनिकीकरण परियोजना मार्फत नेपाल सरकारबाट खाद्य पोषण बाली सुरक्षा कार्यक्रम शीर्षकमा हाम्रो स्थानीय तहलाई चिचिला गाउँपालिकालाई रु 16 लाख उपलब्ध गराइएको थियो। त्यो गाउँपालिकाको जनप्रतिनिधि कर्मचारी लगायत बसेर र स्थानीय जनतासँग पनि बसेर हामीले कुन विषयलाई चाहिँ कुन बालीलाई चाहिँ खाद्य सुरक्षा बाली र कुनलाई चाहिँ प्रचार प्रसार गर्ने भन्ने सन्दर्भमा बृहत छलफल गरिकन हामीले यो पानी मकै विश्वमा अन्यत्र नभएको यो चाहिँ नितान्त चिचिला गाउँपालिकाको एउटा अभिन्न अङ्ग हो। यसलाई नै प्रमोसन गर्नुपर्छ, कृषकलाई यसैमा हौसला दिनुपर्छ, यसबाट चिचिला गाउँपालिकाको एउटा छुट्टै पहिचान हुनसक्छ भन्ने उद्देश्यले चिचिला गाउँपालिकाले चाहिँ चिचिला गाउँपालिका वार्ड नम्बर 4 लाई चाहिँ विशेष पानी मकै पकेट कार्यक्रम घोषणा गरिएर 16 लाखको कार्यक्रम चाहिँ पानी मकै विकास गर्ने कार्यक्रममा हामीले खर्च गऱ्यौँ। यस सन्दर्भमा यहाँको कृषकहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरूले विगतमा धान खेती गर्दै आउनुभएको खेतहरूलाई पनि पानी मकैको रूपमा प्रयोग गर्नुभएको छ। अलैँची लगाउँदै गर्नुभएको ठाउँहरूलाई पनि अलैँची अलिकति रोगले गर्दाखेरि राम्रो नभएको अवस्था थियो, त्यसलाई पनि मासेर उहाँहरूले कृषक दाजुभाइले चाहिँ अहिले पानी मकै बृहत रूपमा खेती गर्नुभएको छ। विगतको सालमा भन्दा पानी मकैको खेती गर्ने क्रम दोब्बरले वृद्धि भएको छ। यस कार्यक्रम मार्फत चाहिँ कृषकहरू अत्यन्तै खुसी हुनुहुन्छ र थप कार्यक्रमको पनि अपेक्षा गर्नुभएको छ कृषक दाजुभाइले। र यस आर्थिक वर्षमा पनि नेपाल सरकारबाट खाद्य बाली पोषण कार्यक्रम शीर्षकमा फेरि 7 लाख रुपियाँ, सरी 6 लाख रुपियाँ चाहिँ आइसकेको छ। अब थप हामी फेरि यसै पानी मकैलाई चाहिँ कृषकहरूलाई आवश्यक उपकरणहरू, मलको कुरो त अब यसलाई पानी नै हो मल भन्ने गरिन्छ र अरू थप सुविधाजनक तरिकाले यो खेतीलाई कसरी विकास गर्न सकिन्छ भनेर हामी उहाँहरूलाई थप प्रोत्साहन दिनेछौँ र यसबाट उत्पादन गर्न सकिने चिजहरू, परिकारहरू के के बनाउन सकिन्छ भन्ने विषयमा तालिमहरू पनि दिनेछौँ र यसको प्रचार प्रसार गर्ने तयारी चाहिँ हुँदैछ। र यो अब पानी मकै चाहिँ साथीहरूले धेरैको जिज्ञासाको विषय भएकोले गर्दाखेरि पानी मकै चाहिँ यसको खेती गरिने तरिकामा यसलाई अब वैशाखको चाहिँ 20-25 गतेदेखि जेठको सातातिरसम्ममा यसलाई रोप्ने गरिन्छ। रोपिसकेपछि यसलाई 2-4 पात उम्रिएको अवस्थामा सिँचाइ गर्न थालिन्छ र अहिले यो जेठ 4 गते रोपिएको मकै लगभग 2.5 महिना हुँदाखेरि यो अवस्थामा छ। अहिले 2.5 महिनाको हाराहारीमा यो अवस्थामा छ र यो असोज कार्तिकभित्रमा यो खान लायकको हुन्छ। यसको अब अन्य मकैभन्दा टेस्टमा राम्रो, सजिलै चाहिँ पाक्ने, धेरै टेस्ट भएको, सबै रोगको चाहिँ बिरामीहरूले खान मिल्ने भनेर यो पानी मकैको चाहिँ महत्त्व विशेष छ। त्यस कारणले गर्दाखेरि अब चिचिला गाउँपालिकाले यसलाई यस आर्थिक वर्षमा पनि विशेष कार्यक्रम नै बनाएर लक्ष्य गरेर र यसको चाहिँ थप प्रचार प्रसारमूलक भिडियोहरू बनाएर देश विदेशमा भएका चाहिँ यसप्रति चासो गर्नुहुने महानुभावहरूलाई यस भिडियो मार्फत प्रचार प्रसार गर्ने, हजुरहरू जस्तो मिडियाबाट प्रचार प्रसार गर्ने र सबैलाई चाहिँ यस विषयमा जानकारी दिने र पानी मकै विशेष परिकार खानको लागि चिचिला गाउँपालिका मत्स्यपोखरी 4ले चाहिँ सबैलाई चाहिँ स्वागत गर्ने, आउनुहोस् भन्ने निम्तो गर्ने भन्ने हाम्रो जनप्रतिनिधि स्थानीय तहको र चाहिँ अहिले यहाँको चाहिँ स्थानीयवासीहरूको सबैको चाहिँ एकमत रहेको अवस्था चाहिँ अहिले छ।
गाउँपालिका 4 नम्बर वार्डको वडा अध्यक्ष। यो विषयमा अब पहिलो कुरा त म गाउँपालिकाको सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु र जुन आज हाम्रो सबैजनाको एउटा सहमतिमा सबैजनाको सल्लाह अनुसार र जुन एउटा यो एउटा पकेट क्षेत्र एउटा लगभग घोषणा नै भइसकेको छ र जति पनि यसमा अहिलेसम्मको हाम्रो जुन खटाइ गराइ र सम्पूर्ण एउटा चाहिँ जनप्रतिनिधि कर्मचारी र विभिन्न कृषकहरूको अहिलेसम्मको चाहिँ जुन एउटा लगानीमा अर्थात् एउटा चाहिँ काम गराइमा जुन यो पानी मकैको चाहिँ एउटा सबैजना अहिले चाहिँ कृषकहरूले पनि एकदम सन्तोषजनक छ र उहाँहरूको एउटा अहिलेसम्म हाम्रो जुन एउटा हाम्रो एउटा चाहिँ उहाँहरूलाई एउटा प्रस्ताव गर्दाखेरि हामी एकदम यसमा सन्तुष्टि छौँ र आगामी दिनमा पनि यसलाई चाहिँ अग्र रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ आएको छ।
अब गाउँपालिकाले पकेट क्षेत्रको नाममा वर्षैपिच्छे कृषकहरूलाई प्रोत्साहित गर्ने अवस्था नरहला, आम कृषक दाजुभाइहरूले के भन्न चाहनुहुन्छ?
यो विषयमा त सबैभन्दा ठुलो कुरा त एउटा सरकारले, स्थानीय सरकारले अब एउटा सुरुवात एउटा चाहिँ बाटो देखाउने हो र विशेष गरेर त कृषकहरूले भोलिको दिनमा उहाँहरू आफैले पनि गर्न सक्ने एउटा वातावरण बनाउनुपर्छ र उहाँहरूलाई अहिले हामीले प्रोत्साहन गरेको छ र आगामी दिनमा चाहिँ यो नरहेको खण्डमा चाहिँ अब हामीले उहाँहरूलाई अब एकदमै यो चाहिँ एकदम एउटा दुर्लभ चिज, एउटा चाहिँ विश्वमै नभएको चिज चाहिँ यो ठाउँमा पाउने भएको बेला यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। यसको विषयमा हामी जनप्रतिनिधिहरू जति पनि हामी छौँ उहाँहरूलाई सम्झाएर कसरी हुन्छ यो विषयलाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्धता गर्न चाहन्छौँ।
जस्तो यो पानी मकैलाई अझ उत्पादनको वृद्धि गर्दै व्यवसायीकरण गर्नको लागि स्थानीय तहको भूमिका भनौँ, तपाईँहरूको भूमिका के रहला?
हाम्रो अहिले अब यो यही सबैभन्दा कुरा महत्त्वपूर्ण कुरा यहाँ छ, कृषकहरूले अहिलेसम्ममा यो पानी मकैलाई अलिकति बृहत रूपमा अगाडि बढाउन नसकेको कारण चाहिँ अलिकति एउटा बजार व्यवस्थापन नभएको कारणले गर्दाखेरि पनि यो अलिकति पछि परेको कुराहरू हो। र अहिले अब हाम्रो यो स्थानीय सरकारले यो पानी मकैलाई चाहिँ एउटा चाहिँ भण्डार एउटा चाहिँ राप बनाउने, एउटा बजार व्यवस्थापन गर्ने र कृषकहरूलाई चाहिँ अलिकति सहज वातावरण गरेर उनीहरूलाई चाहिँ एउटा चाहिँ उत्साही बन्ने एउटा चाहिँ वातावरण बनाएर यसलाई चाहिँ भोलिको दिनमा चाहिँ यी कृषकहरूलाई एकदमै भनौँ न एउटा चाहिँ महत्त्वपूर्ण कुरो लिएर र उहाँहरूलाई अगाडि बढाउनको निम्ति यसलाई चाहिँ अब हामीले एउटा बजार व्यवस्थापन र यसलाई कसरी हुन्छ विश्वसम्म चाहिँ अब व्यापी रूपमा चाहिँ यसलाई चाहिँ एउटा पानी मकैको चाहिँ विषय र एउटा कृषकहरूलाई पनि उत्साह।